नमस्कार सबैलाई, लोकसेवा की च्यानलमा तपाईहरुलाई स्वागत छ। आज पनि हामीले केही महत्त्वपूर्ण सामान्य ज्ञानहरू प्रश्न उत्तरहरू सहित हामीले लिएर आएका छौँ। एकदमै महत्त्वपूर्ण क्वेसन उत्तरहरू छन्, सबैले अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। क्वेसन नम्बर 1, भारतको उत्तर प्रदेश राज्यको आगरा सहरमा रहेको ऐतिहासिक भव्य ताजमहल कसले बनाउन लगाएका हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ शाहजहाँ। शाहजहाँले भारतको यो ताजमहल बनाउन लगाएका हुन्। नोट गरेर राख्नुहोला। त्यसरी हामी क्वेसन नम्बर 2 तिर जाँदैछौँ। क्वेसन नम्बर 2, हिजरी सम्वत कहिलेबाट सुरु भएको मानिन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ सन् 622बाट हिजरी सम्वतको सुरु भएको थियो। हिजरी सम्वतको सुरुवात सन् 622। त्यसरी क्वेसन नम्बर 3 मा रहेको छ, ग्रिकका जीवित ज्ञानकोशको रूपमा कसलाई चिनिन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ अरस्तु। अरस्तुलाई ग्रिकका जीवित ज्ञानकोशका रूपमा पनि चिन्न सकिन्छ। यो पनि एकदमै महत्त्वपूर्ण छ, नोट गरेर राख्न सक्नुहुनेछ। त्यसरी क्वेसन नम्बर 4 मा रहेको छ, आरएनए को मुख्य काम के हो? आरएनए को मुख्य काम प्रोटिन संश्लेषण गर्ने काम हो। आरएनए को मुख्य काम प्रोटिन संश्लेषण। त्यसरी क्वेसन नम्बर 5 मा रहेको छ, ग्रेट हिमालयन ट्रेल केसँग सम्बन्धित छ? साथीहरू, यसको सही उत्तर रहेको छ पदयात्रा मार्ग ग्रेट हिमालयन ट्रेलसँग सम्बन्धित रहेको छ। यो पनि एकदमै महत्त्वपूर्ण छ। साथीहरू, एउटा तपाईलाई निवेदन छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसै गरी अर्को प्रश्न रहेको छ, क्वेसन नम्बर 6 मा रहेको छ, अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो हिमाल कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ माउन्ट कोस्किउस्को। माउन्ट कोस्किउस्को। साथीहरू, यो अलिकति पढ्न डिफिकल्ट छ, तैपनि यो एकदमै महत्त्वपूर्ण छ, सबैले ध्यान दिएर पढ्नुहोला। त्यसरी क्वेसन नम्बर 7 मा रहेको छ, विक्रम सम्वतको थालनी कसले गरेका हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम आदित्य। उनकै नामबाट विक्रम सम्वतको सुरुवात भएको छ। विक्रम आदित्यले विक्रम सम्वतको सुरुवात गरेका थिए। यो नोट गरेर राख्नुहोला। त्यसरी क्वेसन नम्बर 8 मा रहेको छ, यो अलिकति साइन्ससँग सम्बन्धित रहेको छ। प्रकाशका किरणहरू एक माध्यमबाट अर्को माध्यममा जाँदा आफ्नो वास्तविक बाटोबाट बाङ्गिने प्रक्रियालाई के भनिन्छ? साथीहरू, प्रकाशका किरणहरू एक माध्यमबाट अर्को माध्यममा जाँदाखेरि बाङ्गिएर जान्छन्, त्यो प्रक्रियालाई साइन्सको भाषामा के भनिन्छ त? यसको सही उत्तर रहेको छ आवर्तन। प्रकाशका किरणहरू बाङ्गिने प्रक्रियालाई आवर्तन भनिन्छ। यो पनि महत्त्वपूर्ण छ। त्यसरी क्वेसन नम्बर 9 मा रहेको छ, नेपालमै पहिलो पटक स्मार्ट पार्किङ न्यू रोड र दरबार मार्ग क्षेत्रमा कहिलेबाट सुरु गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 असार 1 गतेबाट। नेपालमै पहिलो पटक स्मार्ट पार्किङ न्यू रोड र दरबार मार्गमा विक्रम सम्वत 2076 असार 1 गतेबाट सञ्चालन भएको थियो। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, जीएमटी को पुरा रूप के हो? साथीहरू, यसको सही उत्तर रहेको छ ग्रिक मेन टावर। जीएमटी को पुरा रूप ग्रिक मेन टावर। त्यसरी क्वेसन नम्बर 11 मा रहेको छ, नगरपालिकामा कम्तीमा 9वटा वडा हुन्छन् भने बढीमा कतिवटासम्म हुन्छन्? साथीहरू, यो पनि एकदमै महत्त्वपूर्ण छ। कम्तीमा 9वटा हुन्छन् भने बढीमा कतिसम्म बनाउन सकिन्छ एउटा नगरपालिकामा वडाहरू? साथीहरू, यसको सही उत्तर रहेको छ 35वटासम्म वडाहरू बनाउन सकिन्छ एउटा नगरपालिकामा। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ, एसिया महादेशको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? एसिया महादेशको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? साथीहरू, यसको सही उत्तर रहेको छ 4 करोड 39 लाख 99 हजार वर्ग किलोमिटर रहेको छ। एसिया महादेशको क्षेत्रफल 4 करोड 39 लाख 99 हजार वर्ग किलोमिटर रहेको छ। यो पनि नोट गरेर राख्नुहोला, एकदमै महत्त्वपूर्ण छ। त्यसरी क्वेसन नम्बर 13 मा जाँदैछौँ हामी। आधुनिकीकरण प्रणालीमा सबभन्दा बढी योगदान कुन अर्थशास्त्रीको रहेको छ? साथीहरू, यसको सही उत्तर रहेको छ एडम स्मिथ। आधुनिकीकरण प्रणालीमा सबैभन्दा बढी योगदान एडम स्मिथको रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ क्वेसन नम्बर 14 मा, अमरगढी कुन जिल्लामा पर्दछ? साथीहरू, एउटा ठाउँ हो, फेमस ठाउँ। अमरगढी कुन जिल्लामा पर्दछ? साथीहरू, यसको सही उत्तर रहेको छ डडेलधुरा। अमरगढी डडेलधुरामा पर्दछ। त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ, विश्वको सबैभन्दा लामो पर्खाल चीनको ग्रेट वालको लम्बाइ कति रहेको छ? साथीहरू, यो पनि एकदमै महत्त्वपूर्ण छ। विश्वको सबैभन्दा ठुलो पर्खाल ग्रेट वाल अफ चाइनाको लम्बाइ कति किलोमिटर रहेको छ? साथीहरू, यसको सही उत्तर रहेको छ 21,196 किलोमिटर रहेको छ। 21,196 किलोमिटर। यो किलोमिटर मात्र हो, वर्ग किलोमिटर चाहिँ होइन। त्यसैले 21,196 किलोमिटर राम्रोसँग नोट गरेर राख्नुहोला। त्यसै गरी आजको अर्को प्रश्न रहेको छ क्वेसन नम्बर 16 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो रिफ, लार्जेस्ट रिफ सिस्टम कुन हो? लार्जेस्ट रिफ सिस्टम कुन हो भनेको छ, विश्वको सबैभन्दा ठुलो रिफ। यसको सही उत्तर रहेको छ the great barrier रिफ। यसको सही उत्तर रहेको छ the great barrier रिफ विश्वको सबैभन्दा ठुलो रिफ हो। त्यसरी क्वेसन नम्बर 17 मा रहेको छ, छठ पर्वमा के को पूजा गरिन्छ? यो सबैलाई थाहा भएकै कुरा हो। छठ पर्वमा सूर्यको पूजा गरिन्छ। यो छठ पर्वमा विशेष गरेर सूर्यको पूजा गरिन्छ, यो पनि महत्त्वपूर्ण छ। त्यसरी क्वेसन नम्बर 18 मा रहेको छ, लामखुट्टेको जीवन चक्रमा कुन अवस्था खन्चुवा हुन्छ भनेर भनेको छ। साथीहरू, लामखुट्टेको जुन लार्भाको अवस्था हुन्छ त्यसमा त्यस्तो अवस्थालाई खन्चुवा भनेर भनिन्छ। लामखुट्टेको जीवन चक्रमा लार्भा अवस्थामा चाहिँ खन्चुवा हुन्छ। यो लार्भा यसको सही उत्तर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ, रानी पोखरीको निर्माण गराउने राजा को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ प्रताप मल्ल। प्रताप मल्ल आफ्नो छोराहरूको निधन भएपछि रानी एकदमै टेन्सनको अवस्थामा भएपछि रानीलाई खुसी बनाउनको लागि उनले रानी पोखरीको निर्माण गरेका थिए। यो सबैलाई थाहा भएकै कुरा हो। रानी पोखरीको निर्माण प्रताप मल्लले गर्नुभएको थियो। त्यसरी क्वेसन नम्बर 20 मा रहेको छ, भौगोलिक रूपमा भूपरिवेष्टित ल्यान्डलक नेपालको अर्थतन्त्रको मूल आधार के हो भनेको छ। साथीहरू, यसको सही उत्तर रहेको छ कृषि। नेपालको मूल अर्थतन्त्रको आधार भनेको कृषि नै हो। त्यसै गरी आजको अर्को प्रश्न रहेको छ क्वेसन नम्बर 21 मा, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना कहिले भएको हो? साथीहरू, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना विक्रम सम्वत 2054 मा भएको थियो। विक्रम सम्वत 2054 नोट गरेर राख्नुहोला, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना। त्यसरी क्वेसन नम्बर 22 मा रहेको छ, नेपालको इतिहासमा अभागी राजा भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासमा अभागी राजा भनेर जयप्रकाश मल्ललाई चिन्न सकिन्छ। अभागी राजा भनेर जयप्रकाश मल्ल। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, एउटा लाइक गरिदिनु होला, एउटा कमेन्ट गरिदिनु होला। तपाईँलाई भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। त्यसरी क्वेसन नम्बर 23मा रहेको छ, 38 प्यारालाल कुन कुन देश बीचको सीमारेखा हो? साथीहरू, यसको सही उत्तर रहेको छ उत्तर र दक्षिण कोरिया, सरी 38 प्यारालाल उत्तर र दक्षिण कोरिया बीचको सीमारेखा हो। यो पनि नोट गरेर राख्नुहोला, 38 प्यारालाल। त्यसरी क्वेसन नम्बर 24मा रहेको छ, ल अफ नेचुरल सिलेक्सनको प्रतिपादक को हुन्? ल अफ नेचुरल सिलेक्सनको प्रतिपादक को हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ चार्ल्स डार्विन। चार्ल्स डार्विन। त्यसरी क्वेसन नम्बर 25मा रहेको छ, रूपन्देही जिल्लाको सदरमुकाम कुन हो? यो त सबैलाई थाहा भएकै कुरा हो। रूपन्देही जिल्लाको सदरमुकाम भैरवा हो। यो पनि अलिकति महत्त्वपूर्ण छ। त्यसै गरी क्वेसन नम्बर 26मा रहेको छ, चिनिया सभ्यतामा के को पूजा गरिन्थ्यो? साथीहरू, क्वेसन नम्बर 26मा रहेको छ, चिनिया सभ्यतामा के को पूजा गरिन्थ्यो? साथीहरू, यसको सही उत्तर रहेको छ प्रकृतिको। चिनिया सभ्यतामा प्रकृतिको पूजा गरिन्थ्यो। त्यसरी क्वेसन नम्बर 27मा रहेको छ, नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? साथीहरू, यो त सबैलाई थाहा भएकै कुरा हो, राप्ती नदी यसको सही उत्तर रहेको छ। राप्ती नदी नामले नेपालको एउटै नामले दुईतिर बग्ने नदी भनेर राप्ती नदीलाई चिन्न सकिन्छ। त्यसरी क्वेसन नम्बर 28मा रहेको छ, मोतीराम भट्टको जन्म कहाँ भएको थियो? साथीहरू, यसको सही उत्तर रहेको छ काठमाडौँमा भएको थियो मोतीराम भट्टको जन्म। त्यसरी क्वेसन नम्बर 29मा रहेको छ, कैलाशकोट भवन कसले निर्माण गरेका थिए? साथीहरू, कैलाशकोट भवन अंशु वर्माले निर्माण गर्नुभएको थियो। अंशु वर्माले कैलाशकोट भवनको निर्माण गर्नुभएको थियो। यसको सही उत्तर अंशु वर्मा रहेको छ, नोट गरेर राख्नुहोला। त्यसरी क्वेसन नम्बर 30मा रहेको छ, क्वान्टम थ्योरीका प्रतिपादक कुन वैज्ञानिक हुन् भनेको छ। क्वान्टम थ्योरीका प्रतिपादक कुन वैज्ञानिक हुन्? साथीहरू, यसको सही उत्तर रहेको छ म्याक्स प्ल्याङ्क। म्याक्स प्ल्याङ्क क्वान्टम थ्योरीका प्रतिपादक हुन्। त्यसरी क्वेसन नम्बर 31मा रहेको छ, नेपालमा ताप्केका लागि प्रसिद्ध ठाउँ कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ वीरगञ्ज। वीरगञ्ज चाहिँ नेपालको ताप्केको लागि एकदमै प्रसिद्ध ठाउँ रहेको छ। सबैको लागि जानकारी होस्, वीरगञ्ज चाहिँ ताप्केको लागि प्रसिद्ध ठाउँ हो। त्यसरी क्वेसन नम्बर 32मा रहेको छ, आफ्ना सदस्यको मृत्यु भएपछि बसाइँ सर्ने विशेषता भएको जाति कुन हो? साथीहरू, आफ्ना सदस्यहरू घरमा कसैको मृत्यु भएपछि बसाइँ सर्नुपर्ने, अनिवार्य बसाइँ सर्नुपर्ने विशेषता भएको जाति नेपालमा कुन छ? यसको सही उत्तर रहेको छ राउटे जाति। राउटे जाति हो जुन आफ्नो आफन्तको मृत्यु भएपछि उनीहरूले एक ठाउँबाट अर्को ठाउँमा बसाइँ सर्ने गर्दछन्। त्यसै गरी क्वेसन नम्बर 33 आजको अन्तिम प्रश्न रहेको छ, राष्ट्रिय अभियानको रूपमा नेपाल पर्यटन वर्ष कुन वर्षलाई मनाइयो? साथीहरू, यसको सही उत्तर रहेको छ सन् 2011। राष्ट्रिय अभियानको रूपमा नेपाल पर्यटन वर्ष सन् 2011लाई मनाइएको थियो। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परे एक लाइक गर्नुहोला। च्यानलमा नयाँ।